रेडियो 360 को यो कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज कार्यक्रममा हामी राहत शिक्षकहरूले अहिले सडक तताएका छन्। उनीहरूले भनेका छन् हामीलाई राज्यले व्यवस्था गर्यो, नेपाल शिक्षक महासङ्घले हाम्रो मागहरू राज्य समक्ष पुर्याइदिएन। उता शिक्षक महासङ्घको प्रतिनिधिहरू भन्छन् राहत शिक्षकको मागमा कुनै तुक नै छैन, उनीहरूको जति हुनुपर्ने मागहरू थियो हामीले समेटिसकेका छौँ। फागुन 9 गते एउटा सम्झौता गरिएको थियो, त्यो सम्झौतामा उनीहरूको मागलाई समेटिएको छ भनेर भनिराखेका छन्। फागुन 9 गते नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार शिक्षा मन्त्रालयबीच एउटा सम्झौता बनेको थियो। त्यो सम्झौतामा स्थानीय तहमा गइसकेको अधिकारहरू पुनः सङ्घीय सरकार मार्फत ल्याउने गरी अथवा प्रदेश मार्फत लाने गरी केही मुद्दाहरू आएको भनेर आवाज पनि उठ्न थालिराखेको छ। विशेष गरी शिक्षकहरूले स्थानीय तहमा धेरै अधिकार दिएकोमा आफूलाई कुण्ठित पार्ने खालको हुनसक्छ भन्ने ढङ्गले शिक्षकहरू बोलेका हुन् कि भन्ने बाहिर आवाज आइराखेको बेलामा आज हामीसँग नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष बाबुराम थापा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरेशजी, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ र म अहिले यहाँ कुराकानी गरिरहँदाखेरि राहत शिक्षकहरू त छटपटै राखेका छन्, अस्पतालहरूमा रोइराखेका छन् अनि उनीहरूको आन्दोलनको कार्यक्रम चर्काइराखेका छन्। उनीहरूको आन्दोलन तपाईँहरूले सुनिदिनु भएन भनेर भन्छन्।
यतिखेर राहत शिक्षक र बाल विकासमा काम गर्ने शिक्षकहरू बिच आन्दोलनको सहमति, आन्दोलन गर्ने सहमति भएर अगाडि गरेको कुरा मैले सुनिरहेको छु। आन्दोलन गर्ने सङ्गठनहरूको आफ्नो अधिकारको कुरा हो। जहाँसम्म नेपाल शिक्षक महासङ्घको सन्दर्भ छ, यो सबै प्रकृतिका सामुदायिक र संस्थागत विद्यालयमा काम गर्ने सबै प्रकृतिका शिक्षकहरूको यो साझा वैधानिक र आधिकारिक सङ्गठनको रूपमा नेपाल शिक्षक महासङ्घ छ र यसले सामुदायिक उच्च माध्यमिकमा, साबिक उच्च माध्यमिकमा काम गर्ने शिक्षकहरूको सवाल, त्यस्तै गरी विद्यालय कर्मचारीको सवाल र निजी विद्यालयमा अत्यन्तै न्यून तलबबाट, न्यून पारिश्रमिकबाट काम गर्ने शिक्षकहरूको सवाल सहितका 25 बुँदे मागहरू राखेर हामीले गएको असार 16 गतेबाट आन्दोलन प्रारम्भ गऱ्यौँ। आन्दोलनका विभिन्न चरणहरूबाट अहिले हामी फेरि आन्दोलनलाई पछिल्लोचोटि हामी मङ्सिरको 14 गते काठमाडौँ केन्द्रीय आन्दोलन गऱ्यौँ। झन्डै झन्डै 30-35 हजारको उपस्थितिमा हामीले प्रदर्शन गरिसकेपछि शिक्षा मन्त्रालयले हामीलाई वार्तामा बोलाएको छ र मङ्सिर 9-19 गतेदेखि नै हामी वार्तामा नियमित रूपले बसिरहेका छौँ। अहिले हाम्रो वार्ता आन्दोलन चाहिँ वार्तामा केन्द्रित छ र अहिले शिक्षकका विभिन्न समुदायहरूले उठाइरहेका सवालहरू जो आन्दोलनको रूपमा सडकमा देखिएको छ, यी सवालहरूलाई महासङ्घको ध्यान गम्भीर रूपले केन्द्रित भएको छ र तपाईँले अघि प्रारम्भमा पनि भन्दै हुनुहुन्थ्यो, 9 बुँदे गएको यही माघ, यो फागुनको 9 गते 20 बुँदे सहमति, पछिल्लो 20 बुँदे सहमति गरेका छौँ। अझै पनि हाम्रा सहमतिहरू हुन बाँकी छन्। त्यो सहमति गर्ने सिलसिलामा सम्भवतः हामी यही मङ्गलबारदेखि फेरि वार्ता पनि गर्दैछौँ र अहिले उठेका सवालहरूमा हाम्रो गम्भीर ध्यान गएको छ र एउटा सहमति भएको छ र त्यो सहमति कार्यान्वयन गर्नको निमित्त हामी नेपाल सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। सम्भवतः सहमति मार्फत ऐनमा प्रबन्ध गरेर ती समस्याहरूलाई निकास दिने काममा सरकार गम्भीर भएर लाग्नुपर्छ।
तपाईँहरूले सम्झौता गरेको छ, सहमति गरेको छ भन्नुहुन्छ, तर राहत शिक्षकहरूले चाहिँ हाम्रो मागलाई खासै वास्ता गरिएन, उहाँहरूले आफ्नो ढङ्गले जानुभएको, हाम्रो त्यहाँ कुनै पनि सरकार छैन भन्ने खालको ढङ्गले बाहिर आइरहेको छन्। कुरा कहाँ चाहिँ मिलेन सर?
यस्तो छ, विषयवस्तुलाई वस्तुगत ढङ्गले नै बुझ्नुपर्छ। राहत शिक्षकहरूको सवाल सातौँ संशोधन ऐन 2057बाट प्रारम्भ भएको र सुरुमा राहत शिक्षकको रूपमा प्रबन्ध गर्ने शैली फरक थियो, सोच फरक थियो। सरकारले राहत शिक्षकहरूलाई घटाघटमा नियुक्ति गर्ने प्रबन्ध गरेको थियो। माध्यमिक तहको एउटा राहत शिक्षक नियुक्ति गर्नु पर्यो भने त्यसको तलब बराबरको 2 जना 3 जना नियुक्ति गर्ने पनि प्रबन्ध गरेका थियो। तर हामी क्रमशः तत्कालीन नेपाल शिक्षक युनियन र नेपाल शैक्षिक गणतान्त्रिक मञ्चले क्रमशः ती आन्दोलनहरूलाई चाहिँ आन्दोलनमा ती कुरा उठाएर 2066 साल कार्तिक 11 गते भएको 14 बुँदे सहमति, जुन बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, ती 3 जना मन्त्रीको हस्ताक्षरमा राहत शिक्षकको सवाललाई हामीले बुँदा नम्बर 6 मा प्रबन्ध गऱ्यौँ र हामीले के भन्यौँ भने राहत शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक बराबरको स्ट्याटस दिनुपर्छ, तलबको प्रबन्ध त्यो अनुसार हुनुपर्छ भन्ने कुरा गऱ्यौँ र क्रमशः त्यो हुँदै आएको छ। र पछिल्लोचोटि 2070 साल माघको 26 गते हामीले एउटा सहमति गऱ्यौँ।
त्यतिखेर नेपाल शिक्षक युनियन, नेपाल शिक्षक गणतान्त्रिक मञ्च समय र नेपाल तत्कालीन शिक्षा मन्त्रालयसँग हामीले एउटा सहमति गऱ्यौँ। अब राहत शिक्षकको रूपमा कार्यरत शिक्षकहरूलाई दुईवटा काम गर्नु पर्यो। एउटा सामुदायिक विद्यालयको स्थायी दरबन्दी बराबरको तलब को प्रबन्ध गर्नुपर्छ र दोस्रो उहाँहरूलाई स्थायी शिक्षक के अरे स्थायी शिक्षकको प्रबन्ध गर्ने बेलामा खोलिएको विज्ञापनमा उहाँहरूलाई उमेरको हद लाग्नु भएन र उहाँ सँगसँगै उहाँहरूलाई चाहिँ अस्थायी शिक्षकहरूले काम गरे बापत वर्षको एक अङ्कको दरले चाहिँ अनुभवको अङ्क प्राप्त गर्ने प्रबन्ध छ, त्यस्तै उहाँहरूलाई पनि गराउनुपर्छ भन्ने कुरा गऱ्यौँ र त्यो कुराको प्रबन्ध चाहिँ शिक्षक सेवा आयोगको नियमावली को 9औं संशोधनमा प्रबन्ध गऱ्यौँ। भनेको हामीले राहत शिक्षकमा काम गर्ने शिक्षकहरू पनि हाम्रा हुन्, तिनीहरू पनि श्रमिकहरू हुन्, तिनीहरूलाई प्रबन्ध गर्नुपर्छ भन्ने कुराको सोच र आन्दोलनको कारणबाट अहिले यहाँ आइपुगेको छ। र पछिल्लोचोटि हामीले के गर्यौँ भने उहाँहरूलाई स्थायी शिक्षकहरू र राज्यले पोसाकको प्रबन्ध गर्यौँ होइन, तर राहतलाई गरेको थिएन, अस्थायीलाई गरेको थिएन। र एकमुष्ट हामीले राहत शिक्षकको रूपमा कार्यरत शिक्षकहरूलाई पनि पोसाकको प्रबन्ध र सँगसँगै अस्थायी शिक्षकलाई पोसाकको प्रबन्ध भर्खरै यही सही 17 दिन हामीले प्रारम्भ गरेका छौँ। त्यसैले राहतको बारेमा, राहत शिक्षकको बारेमा चाहिँ हामीले गरेनौँ भन्ने कुरा त्यो आधारहीन कुरा हो। हामी उहाँहरूको अबको हाम्रो उहाँको बारेमा सोच भनेको बुँदा नम्बर 8मा हामीले स्पष्ट सहमति गरेका छौँ। त्यो सहमति कार्यान्वयन गर्ने सिलसिलामा छौँ। अहिले 38,000को हाराहारीमा राहत शिक्षकको नाममा काम गर्ने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ दरबन्दीलाई अब स्थायी दरबन्दीको रूपमा अहिले मुलुकमा 1,07,000 दरबन्दीहरू छन्, त्यसमा जोडेर यो 38,000 समथिङ दरबन्दी पनि चाहिँ स्थायी दरबन्दीको रूपमा लाने र स्थायी दरबन्दीमा लैसकेपछि उहाँहरूको स्थायित्वको प्रक्रिया अगाडि बढाउने भन्ने कुरा हामीसँग जुन सहमति छ, यो सहमतिलाई अक्षरशः पालना गराउनको निम्ति हामी राज्यलाई दबाब दिइरहेका छौँ।
सो तपाईँले यो अहिले स्थायीको प्रक्रिया उठाइहाल्नुभयो, उहाँहरूको चाहिँ मागमा विशेष गरी अहिले शिक्षा ऐन बन्ने क्रममा चाहिँ तपाईँहरूले चाहिँ 20% मात्रै चाहिँ स्थायीको प्रक्रियामा जान खोज्नुभएको, तपाईँहरूको कारणले गर्दा त्यो सरकार ल्याउनु खोज्दैछ भनेर आन्दोलनको बढी चर्को नारा चाहिँ त्यो उत्रिराखेको छ। सत्यता छ सर?
यो भ्रमपूर्ण अभिव्यक्ति हो, किनभने नेपाल शिक्षक महासङ्घको तर्फबाट हस्ताक्षर गर्ने अध्यक्ष म र म सहितका अरू साथीहरू हुनुहुन्छ।
हुन्छ।
मन्त्रालयको तर्फबाट खगराज बराल जो सचिव हुनुहुन्छ उहाँ सहितको अरू उपसचिव सहसचिवहरू हुनुहुन्छ। हामीले गरेको बुँदा नम्बर 8मा हामीले त्यो कुरो पर्सेन्टेजको कुरा गरेका छैनौँ। हामीले खालि के भनेका छौँ, अहिले राहत शिक्षकको रूपमा काम गर्ने शिक्षकहरू, बाल विकासको रूपमा काम गर्ने शिक्षकहरू जो अत्यन्त उत्पीडनमा हुनुहुन्छ, उहाँहरूलाई साविक उच्च माध्यमिकमा काम गर्ने शिक्षकहरूलाई को दरबन्दीलाई चाहिँ स्थायी दरबन्दी रूपान्तरण गर्ने र स्थायित्वको निम्ति आन्तरिकको पनि प्रबन्ध गर्ने भन्ने कुरा हामीले चाहिँ सहमति गरेका छौँ। अहिले यो 20% भन्ने कुरा चाहिँ यो मलाई लाग्छ ड्राफ्टमा छ अरे, ड्राफ्ट भनेको त आफैमा बुझ्नु, यो मसौदा हो। त्यो मसौदामा भएको कुराप्रति हाम्रो कुनै चाहिँ सहमति पनि छैन। 20% भन्ने ठाउँलाई 75 किन नभन्ने, 80 किन नभन्ने, 90 किन नभन्ने भन्ने पनि कुरा आउन सक्छ। हामीसँग अहिलेको सरकारले यो राहत शिक्षकको बारेमा, बाल विकासको शिक्षकको बारेमा चाहिँ यसरी पर्सेन्टेजको कुरा गरेको पनि छैन र यदि यसरी एकतर्फी लय गरेको भने यो सरकारले हामीमाथि गरेको, सम्झौतामाथि गरेको बेमानी हो, त्यसो गर्न पाइँदैन।
हो, मैले सर अलिकति यहाँ जोड्न खोजेको यही बुँदा नम्बर 8कै कुरा हो। बुँदा नम्बर 8मा तपाईँहरूले स्पष्ट रूपमा यति पर्सेन्ट त्यति भनेर भन्नुभयो भने स्थायी प्रक्रियामा लगिने कुरा गर्नुभयो, तर भित्रभित्र चाहिँ तपाईँहरूले त्यहाँ बसेर चाहिँ 20%को कुरा गर्नु भनेर तपाईँलाई त अब एउटा भाषा नै प्रयोग गरौँ, उहाँहरूले त हिजोको त्यो आन्दोलनमा हेर्ने हो भने तपाईँलाई त शिक्षा मन्त्रालयको प्रवक्ता भनेर पनि भन्दै थिए सर।
हो हो। अब यस्तो छ, म शिक्षा मन्त्रालयको प्रवक्ता उहाँहरूले केमा देख्नुभयो, तर म शिक्षक मन्त्रालयको कट्टर आलोचक, कट्टर चाहिँ ध्यान आकर्षणकर्ताको रूपमा छु। त्यो भनेको हामीसँग गरेका सम्झौताहरूलाई यथाशीघ्र ऐन कानुनको प्रबन्ध गरेर लागू गर भन्ने कुरा मैले गरिरहेको छु र शिक्षा मन्त्रालयले हामीसँग गरेको कुराको स्पोक्सम्यानको रूपमा मैले महासङ्घको स्पोक्सम्यानको रूपमा, प्रवक्ताको रूपमा मैले भनेको कुरा चाहिँ स्वाभाविक छ। तर मन्त्रालयको मलाई प्रवक्ता उहाँहरूले भन्नुभएको छ, उहाँहरूको जसले पढेपछि कहिलेकाहीँ बुझ्ने कुरा हुन्छ, पढेको कुरा कसैले ए प्लस बुझ्छ, कसैले ए बुझ्छ, कसैले ई बुझ्छ। मलाई कसरी बुझ्नु भएको छ उहाँहरूको बुझाइको बारेमा मेरो कुनै टिप्पणी छैन। तर म शिक्षा मन्त्रालयले हामीसँग गरेको जुन सम्झौता छ, यो सम्झौता अक्षरशः पालन गर्नुपर्छ भन्ने कुराको कट्टर आलोचक, कट्टर चाहिँ म ध्यान आकर्षणकर्ता हुँ। र हिजो पनि मैले शिक्षा मन्त्रालयमा केही शिक्षक समुदायहरूले गरिरहेको आन्दोलनप्रति भएको त्यो चाहिँ हस्तक्षेपको विरुद्धमा यो यसो गर्न पाइँदैन, त्यसलाई चाहिँ मतलब बलपूर्वक गरेर समस्याको समाधान निस्किँदैन भन्ने कुरा गरेर शिक्षा सचिवसँग मैले कुरा गरेर उहाँले भन्दै हुनुहुन्थ्यो, अब शिक्षा मन्त्रीसँग पनि तपाईँहरू बस्नु पऱ्यो र यसलाई यो समाधान गर्ने कुरामा तपाईँहरूको ध्यान आकर्षण मैले पनि गराएँ भन्दै हुनुहुन्थ्यो। हाम्रो त ध्यान आकर्षण हाम्रो सहमति गराएको छ, हामीले गरेको सहमति यतातिर लागू गर्नुहोस् न भनेर मैले हिजो मात्रै शिक्षा सचिव खगराज बरालको ध्यान आकर्षण गरेको छु।
सो तपाईँ शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँकै शिक्षकहरू आन्दोलनमा छन्, तपाईँ नैतिक रूपमा बल दिनको निमित्त शिक्षक अहिले राहत शिक्षक र यसै शिक्षकहरू अहिले सडकमा छन्, उहाँहरूसँगै आन्दोलनमा होमिन तयार रहनुहुन्छ?
म उहाँहरूले यस्तो यो आन्दोलनप्रति यो ढङ्गले हामी उभिँदैनौँ। हामी अहिले नेपाल शिक्षक महासङ्घ
भनेपछि त्यो आन्दोलनमा होमिदिनु भन्नुको अर्थ त म सहमति छैन भन्नु नि।
होइन, हामी यसको यो राहत शिक्षकको सवालमा हाम्रो दृष्टिकोण आइसक्यो, बुँदा नम्बर 8मा आइसक्यो। अब हामी आन्दोलन, हामी सडकमा अहिले तत्काल किन जाँदैनौँ भने हामी वार्तामा छौँ।
भनेपछि उहाँहरूले बुझिराख्नु भएको छैन भन्ने ठम्याइयो
हो, म त सङ्घ विभिन्न समुदायले जुन आन्दोलन गरिरहनु भएको छ, नेपाल शिक्षक महासङ्घ अभिभावक संस्था हो, यसले अहिले आफ्नो आन्दोलनलाई टेबलमा केन्द्रित गरिरहेछ। टेबलमा गरिरहेको आन्दोलनलाई बल पुग्नको निम्ति उहाँहरूले लबिङ एडभोकेसी गर्ने कुरा जायज छ। अहिले यसरी सडकमा निस्केर आन्दोलन गर्ने भन्दा पनि यो हामीले गरेको सहमतिको निकास, सहमतिको निदान भनेको चाहिँ ऐनमा आउँछ। ऐन बनाउनको निम्ति चाहिँ सांसदहरूसँग, त्योसँग सरकार राख्नेहरूसँग लबिङ गर्ने कुरा नि आन्दोलनको रूपमा बढाएर अगाडि जानुहोस् भन्ने मेरो आग्रह पनि छ।
हो। होइन, अभिभावकले त बुझ्नुपर्ने हो नि त। अभिभावकले बुझ आफ्ना केटाकेटी चाहिँ त्यसरी आन्दोलनमा उत्रिराखेका छन्, अभिभावकले के साम्य बनाउन सक्नु पर्यो कि आफू त्यहाँ जानु पर्यो नि सर? अब
अनि यस्तो छ, अभिभावकको काम के हुन्छ भने नबुझ्नलाई बुझाउने पनि हो। उहाँहरूले यो आन्दोलन प्रारम्भ गर्नुभन्दा पहिले यो आन्दोलनका मुख्य मान्छेहरू अध्यक्ष, महासचिव लगायतलाई मैले भेटेँ। अस्तिको दिन म आफैले भेटेँ होइन, अब ललितपुरको एउटा ठाउँमा भेटेर उहाँलाई मैले सम्झाएँ, तपाईँहरूको अहिले सडकमा आउने मुलुकभरिका शिक्षकहरूलाई सडकमा उतार्ने काम अहिले नगर्नुहोस् है, किनभने अहिले त्यो बेला छैन। अहिले बेला चाहिँ के छ भने यतिखेर महासङ्घ पनि तपाईँहरूको प्रतिनिधिमूलक संस्था हो, यसले राज्यसँग चाहिँ अहिले वार्ता गरिरहेछ, वार्ताको माध्यमबाट समस्याको निकास निकाल्ने क्रममा छ र यही तपाईँहरूले भोगिरहेको समस्या लगायतका शैक्षिक समस्याहरूको बारेमा अहिले हामी टेबलमा छौँ र बुँदा नम्बर 8ले तपाईँहरूको एड्रेस गर्ने प्रयत्न गरेको छ। यो 8मा गरेको कुरा यतिकै आउँदैन। सहमति, सबै सहमतिहरू चाहिँ सहमति मात्र सीमित भयो भने त्यसले निकास दिँदैन। अहिले भनेको चाहिँ ऐनमा प्रबन्ध गर्ने कुरा हो, ऐन बन्ने क्रममा छ, यसमा तपाईँहरूले ध्यान पुर्याउनुपर्छ भन्दाखेरि मसँग छलफल गर्नेहरू त्यसका अध्यक्ष, सहअध्यक्ष, महासचिवहरू दाइले भनेको कुरा ठिकै छ, अब आइहाले, अब हामीले के गर्ने भन्ने ढङ्गले कुरा गर्नुहुन्थ्यो। म फेरि पनि आन्दोलनरत साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो आन्दोलनको रूप परिवर्तन गर्नुहोस्। अब आन्दोलनलाई सडकमा होइन, आन्दोलनलाई टेबलमा लानको निम्ति तपाईँहरूलाई पनि म महासङ्घको अध्यक्षको हैसियतले टेबलमा यो सरोकारको बारेमा तपाईँहरूलाई बोलाउने काममा म राज्यलाई चाहिँ ध्यान आकर्षण गराउनेछु। अब आन्दोलन चाहिँ टेबलमा गइरहेको बेलामा टेबलको मार्फतबाट ऐन प्रबन्ध गर्ने कुरामा तपाईँहरूको ध्यान जाओस्। अब सडकमा होइन, टेबलमा आन्दोलन लानको निम्ति जिम्मेवार भएर अगाडि बढ्नुहोस्। आन्दोलनलाई अराजक ढङ्गले लाने काममा लाने कतिपय तत्त्वहरू पनि प्रवेश गरेको हुनसक्छ, ती तत्त्वहरूबाट पनि सजग भएर हामीले प्राप्त गर्न खोजिरहेको उपलब्धिहरूलाई गुमाउने खालका कतिपय कुतत्त्वहरूको पनि काम हुनसक्छ। त्यस्तो पनि मैले के आवाज पाइरहेको छु, त्यसबाट सतर्क भएर टेबलमा आउनको निम्ति म आग्रह पनि गर्न चाहन्छु।
सर झट्ट अहिले हेरियो भने शिक्षक महासङ्घ अथवा शिक्षकका प्रतिनिधिमूलक संस्थाहरू विशेष हेरिराख्यो भने शिक्षक सेवा आयोगबाट फ्रेस मान्छे आउनेमा भन्दा अहिले भइराखेको अस्थायीलाई स्थायी गर्ने, राहतलाई स्थायी गर्ने, जो हिजोको दिनमा खासै हेर्ने हो भने केही ठाउँमा अलिकति लडेर आएका होलान् अथवा प्रतिस्पर्धाबाट आएका होलान्, तर अधिकांश ठाउँमा गोजीबाट निकालेर राखिएका शिक्षकहरू छन्। यिनै शिक्षकहरूलाई स्थायी गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ पटक पटक आइराखेको छ, देखिएको छ। अब पनि त्यस्तै बाटोमा जाने हो हामी।
स्वाभाविक प्रश्न गर्नुभयो। नेपाल शिक्षक महासङ्घ यो विगतको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ होइन, एकीकृत अखिल नेपाल शिक्षक सङ्घको निरन्तरताको रूप हो यो होइन। विगतमा विशेष गरी दुईवटा नेपाल शिक्षक युनियन र नेपाल शिक्षक गणतान्त्रिक मञ्चको विकसित रूप हो। र तपाईँलाई भन्नु हामी नै यही समुदाय हो जसले के भन्यो भने शिक्षकहरूको योग्यतम शिक्षकको रिक्रुटमेन्ट चाहिँ गुणस्तरीय शिक्षाको निम्ति अपरिहार्य विषयवस्तु हो। त्यसैले एउटा लोकसेवा आयोग जस्तै संवैधानिक अङ्गको रूपमा शिक्षक सेवा आयोगको स्थापना गरौँ भनेर हामीले कुरा उठायौँ र 2056-57 सालमा शिक्षक सेवा आयोगको स्थापना पनि भयो। त्यो शिक्षक सेवा आयोगले यदि नियमित रूपले शिक्षकहरूको रिक्त रहेका पदहरूमा विज्ञापन गरेर योग्यतम शिक्षकहरूलाई रिक्रुटमेन्ट गरेको भए यो समस्या आउने थिएन। त्यसैले शिक्षकहरूलाई लामो समयसम्म दीर्घसेवी अस्थायीको रूपमा रहने प्रबन्ध चाहिँ नेपाल सरकारले गर्यो, तत्कालीन सरकारले गरेर अहिले त्यसको निरन्तरतालाई अब टुटाउने क्रम अगाडि बढिरहेको छ। अहिलेको सरकारले चाहिँ शिक्षकहरूको स्थायित्व गर्ने कुरामा जे कुरा गरिरहेको छ त्यो सराहनीय कुरा छ, कतिपय कुरा छुटेको होला। त्यसैले यो लामो समयसम्म अस्थायी बनाउने चाहिँ हामी होइनौँ, नेपाल सरकार हो। नेपाल सरकारले शिक्षक सेवा आयोगलाई फेरि पनि मेरो आग्रह के भने शिक्षक सेवा आयोगलाई निरन्तरता दिने काम, यसको कामलाई चाहिँ यसले गरेका कतिपय सन्दर्भहरूमा टिप्पणी उठे पनि शिक्षकहरूको योग्यतम शिक्षकको रिक्रुटमेन्ट गर्ने काममा यो चाहिँ होइन एउटा सुयोग्य पात्रको रूपमा यसलाई बुझ्ने क्रम चाहिँ जारी छ।
होइन, तर हिजो
त्यसैले तपाईँलाई मैले जोड्दैछु, 49 सालदेखि अस्थायी भएको शिक्षकहरूको उहाँहरूको गल्ती के? यदि बेलैमा आयोग निस्किदिएको भए त्यो हुने थियो। त्यसैले पटक पटकको समस्याहरूलाई समाधान गर्नको निम्ति राज्यले पनि प्रचलन नगरेको होइन। 2056 साल 4/27मा चाहिँ कृष्णप्रसाद भट्टराई शिक्षा मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 100 स्तर गरेकोलाई स्वतः स्थायी गर्ने भन्नुभयो, त्यो लागू भएन। किन भएन भने सर्वोच्चले मानेन। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा भनौँ, 2073 साल मङ्सिर 8 गते जुन मलाई चाहिँ गिरिराजमा चाहिँ गिरिजा प्रसाद कोइराला शिक्षा प्रधानमन्त्री हुनुहुन्थ्यो, आमोद प्रसाद, त्यतिखेर पनि 2063 साल मङ्सिर 8 गते 100 स्तर पुरा गरेर स्वतः स्थायी भन्ने कुरा आएको थियो, तर त्यो काम हुन सकेन। त्यसैले नेपाल शिक्षक महासङ्घ के भन्छ भने स्वतः स्थायीको पक्षमा छैन। त्यसैले पक्षमा छैन भने चाहिँ के त गर्ने भने यसको समस्याको निम्ति कुनै न कुनै हालतले यसलाई निकास दिनुपर्छ भन्ने कुरा भनेर 2073 साल जेठ 22 गते चाहिँ हाउसबाट चाहिँ शिक्षकहरूको अस्थायी दीर्घसेवी अस्थायी शिक्षकलाई 3 क्याटेगोरीमा स्थायी गर्ने भन्ने प्रबन्ध गर्यो। त्यही प्रबन्ध गरेको र ऐनले चाहिँ त्यहाँबाट हाउसले पास गर्यो। सम्माननीय राष्ट्रपति महोदयबाट असार 15 गते लालमोहर लागेको ऐनलाई पनि कार्यान्वयन गरेन यो सरकारले, र फेरि पनि हामीले कार्यान्वयन गर भनेर हामीले चाहिँ आन्दोलन गर्नु पर्यो। भर्खर गएको असारको 29, 30, 31 गते गऱ्यौँ।
हो त्यसैलाई पनि नजिर बनाउनु।
त्यसैले त्यस हजुर
त्यहाँ हेऱ्यो भने शिक्षकहरू उत्तीर्णको दर हेर्नुहोस् सर, कति मार्क सङ्ख्या कति छ र त्यहाँ उत्तीर्णको सङ्ख्या कति छ, र जम्मा 40 नम्बर पो ल्याउन नसक्ने शिक्षकहरू पासमा बसिरहेको अवस्था रहेछ नि त हाम्रो।
होइन,
अब पनि त्यही अवस्थाको शिक्षकहरू हामी कक्षा कोठामा पढाइराख्ने हो।
हामी त्यो पक्षमा छैनौँ, हामी त्यो पक्षमा।
होइन, उमेरको हक नलाग्ने गरी राहत शिक्षकहरूलाई पनि खुला रूपमा चाहिँ उत्तीर्ण दिएदेखि के हुने थियो सर?
त्यसैले होइन, हामी तपाईँले भनेको कुराको हामी विपक्षमा छैनौँ। जस्तो तपाईँले भन्यो नि शिक्षकहरूले 40 अङ्क पनि ल्याउन सकेनन्, त्यस्तो देखियो नि भन्दाखेरि देखियो। त्यो देखिएको कुराले के भयो त? त्यो निकास निस्कने निम्ति परीक्षा गरिसकेपछि ती दरबन्दीहरू जुन जुन दरबन्दीहरू अब उत्तीर्ण हुन नसकेका दरबन्दीहरू स्वतः खुल्लामा जान्छन्। झन् झन् 8000 दरबन्दी खुल्ला हुन्छन्। 8000 खुला दरबन्दीमा चाहिँ योग्यतम शिक्षकहरूको रिक्रुटमेन्ट हुने अवस्था चाहिँ हामीले सिर्जना गऱ्यौँ नि। त्यसैले लामो समयदेखि रहेको अस्थायीको समस्या करिब करिब समाधान भएको छ। केही केही छुटपुट साथीहरूको चाहिँ अहिले पनि समस्या होला, त्यसलाई कुनै न कुनै हकले
है, तपाईँहरूको यहाँ सहमतिमा कस्तो सम्म छ भने छुटेकाहरूलाई फेरि परीक्षा दिन पाउने भन्ने।
अनि छुटेका पनि सबै छुटेकालाई छुटेका पनि एउटा आन्दोलनको क्रममा केही छुटेकाहरू छन्, त्यसलाई चाहिँ उमेरको हद पनि नलाग्ने र हामीले चाहिँ हामी ट्रेड युनियन कर्मी भएको हुनाले थोरै सङ्ख्या छ होइन, 30-35 जना कति छ भने त्यस्तो थोरै सङ्ख्या छुटेको छ, कारणवश छुटेको छ भने त्यसलाई प्रबन्ध गर्ने कुरा त शिक्षक सेवा आयोगको नियमावली पनि उल्लेख छ। अन्तर्वार्ता छुटेको अन्तर्वार्ता लिने कुरा छ भने त्यसलाई गर भन्ने छ। हामी सबै असफल हुनेहरूलाई स्वत फेरि आन्तरिक गर भन्ने लाइनमा छैनौँ। जहाँसम्म तपाईँले राहतलाई जोड्दै हुनुहुन्थ्यो, स्वाभाविक पनि कुरा हो। राहत शिक्षकको रूपमा कार्यरत शिक्षकहरूको बारेमा हामी स्पष्ट छ, यो दरबन्दी होइन, दरबन्दीको स्ट्याटस दिए पनि दरबन्दी होइन। दरबन्दीको निम्ति यसलाई 1,07,000 दरबन्दीको अहिले हाराहारीमा स्थायी दरबन्दी छ, त्यसमा यसलाई चाहिँ इन्क्लुड गर्ने र उहाँहरूको स्थायी प्रक्रियामा लाने कुराको हामी वकालत मात्रै होइन, यसलाई कार्यान्वयन गर्ने पक्षमा लान्छौँ। साथीहरूले यो कुरा बुझ्नु पर्यो।
सर अन्तिममा तपाईँलाई छोटो एन्सर चाहेँ। अहिले तपाईँहरूको यो फागुन 9 गतेको सम्झौतालाई हेर्ने हो भने स्थानीय तहमा गइसकेको अधिकारहरूलाई फेरि सङ्घमा लाने अथवा प्रदेशमा लाने खालको अथवा जिल्लामा एउटा निकाय रहने खालको गरेर बडो जोरदार ढङ्गले उठाउनु भएको छ। तपाईँहरू स्थानीय निकायमा रहनलाई अप्ठ्यारो लागेको हो सर तपाईँहरूलाई?
यो मान्छेको यो अर्ध बुझाइ छ।
अनि तपाईँहरूको कोही प्रतिनिधिहरूले त अन्य अर्थ नलागोस् ल्याप्सेको संज्ञा पनि दिनुभएको छ।
होइन, हामी जनप्रतिनिधिहरूलाई ल्याप्चे अनपढ भन्ने कुरामा हामी भन्दैनौँ, हामी त्यसो भन्नु पनि हुँदैन। किनभने जनताले चुनेको प्रतिनिधि भनेको चाहिँ त्यो ऊ आधिकारिक हो होइन, आधिकारिक प्रतिनिधि, जनताले विश्वास गरेको मान्छे हो। हामीलाई थाहा छैन मुलुकका कतिपय प्रधानमन्त्रीहरू होइन एसएलसी पास मात्रै हुनुहुन्छ अथवा त्योभन्दा तल हुनेहरू पनि हुनुहुन्थ्यो। त्यसैले प्रधानमन्त्री मन्त्री कुन कति योग्यताको छ भन्ने कुरा पनि त्यो अर्कै पद्धतिबाट गएको हुनाले ल्याप्चे हो कि एजुकेटेड हो भन्ने कुराको कुनै अर्थ रहँदैन, त्यसो भन्नु पनि हुँदैन। एजुकेटेडहरू पनि एजुकेटेड भएर पनि के गर्नु, ल्याप्चे बराबरको पनि हैसियत नराख्नेहरू पनि छन्। सो तपाईँले ठिकै कुरा उठाउनुभयो। यो नेपाल शिक्षक महासङ्घले गरेको सहमतिको बुँदा नम्बर 3 मा होला होइन, यसरी चाहिँ संहिताको स्थानीय तहको अधिकारको विपक्षमा कुरा गरे जस्तो छ, यो के हो भनेर भन्नुभयो।
तीनमा छ।
प्रश्न रिलेभेन्ट छ। हाम्रो कुरा के हो भने अब संविधानको अनुसूची 8 मात्रै होइन, अनुसूची 9 पनि छ। अनुसूची 8ले स्थानीय सरकारलाई के अधिकार दिएको कुरा जायज कुरा छ। हाम्रो कुरा शिक्षकको कुराकोमा हामीले के भनेको छौँ भने शिक्षकको नियुक्ति गर्ने कुरा, नियुक्ति गर्दाखेरि छनौट गर्ने कुरा चाहिँ केन्द्रीय कुरा होस्। शिक्षक सेवा आयोगले ओपन विज्ञापन मार्फत योग्यतम शिक्षकहरूको रिक्रुटमेन्ट गरोस्। त्यसैले म एउटा शिक्षक सेवा आयोगको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको मेम्बर पनि थिएँ।
त्यसको हैसियतले हामीले के भन्यो भने अब एजुकेसन फ्याकल्टी मात्रै होइन, अन्य फ्याकल्टीको लाइफबाट पनि योग्यतम चाहिँ मेन पावरहरू यहाँ रिक्रुटमेन्ट गर्ने प्रबन्ध गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ र त्यसको प्रबन्ध उच्च स्तरीय राज शिक्षा आयोगले सिफारिसमा, आयोगको सिफारिस पनि छ। त्यसैले हाम्रो कुरा अहिले हामीले गरेको सहमतिको कुरा सङ्घीयताको विपक्षमा छैन। हामी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नमा चाहिँ भूमिका खेल्नेहरूमध्येको हाम्रो पङ्क्ति पनि हो। त्यसैले हामी जनताले अधिकार पाएको कुरा र स्थानीय सरकारले अधिकार, स्थानीय सरकार हो, पालिका होइन त्यो त, गाउँपालिका नगरपालिका भनेको त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अधिकार प्राप्त गरेको भनेको त सरकार हो। स्थानीय सरकारले गर्ने कुराको हामी विपक्षमा छैन। खालि हाम्रो ध्यान आकर्षण कुरा र हाम्रो चासो, गम्भीर चासोको कुरा पनि शिक्षकको छनौट गर्ने कुरा शिक्षक सेवा आयोगले गरोस्, त्यसलाई नियुक्ति गर्ने कुरामा तिनै आयोगले सिफारिस गर्ने माध्यमबाट नियुक्ति गरियोस् है। शिक्षा यदि कुनै पालिकामा कुनै पद रिक्त भयो भने तीबाट सानो सर्कलबाट चाहिँ शिक्षकहरू छनौट गर्ने काम नगरियोस्, यसले गुणस्तरतामा चाहिँ हानि गर्छ। ओपन चाहिँ विज्ञापन मार्फतबाट लिखित मौखिक र अझ हामी भनौँ लिखित मौखिक मात्रै होइन, शिक्षकको नियुक्ति, शिक्षक भनेको त यो चाहिँ वैज्ञानिक काम हो, प्राविधिक काम हो। यो मान्छे कहिले मतलब बौद्धिक हुनसक्छ तर स्किलफुल नहुन सक्छ। गोल्ड मेडलिस्टहरू पनि कक्षाभित्र चाहिँ त्यसैले प्र्याक्टिकल क्लास मार्फत पनि शिक्षकको छनौट गर्नुपर्छ भन्ने छौँ।
त्यस्तो देखियो।
हामी स्थानीय सरकारको विपक्षमा छैनौँ। शिक्षकको नियुक्ति बढुवा सरुवा लगायतका सरुवा कुरामा दुईवटा सहमति हुन्छ भने स्थानीय सरकारले पनि गर्न सक्ला, तर शिक्षकको सहकारीमा गर्नुपर्छ भन्ने कुरामा हामी छौँ।
हुन्छ सरले कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, विचार र समय दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद यहाँलाई पनि मलाई बोलाएर यति मौका प्रदान गर्नु यसको निम्ति मलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष बाबुराम थापा। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।